कहिलेकाहीँ यस्तो लाग्छ नि, हाम्रो दिमाग चारैतिर छरिएको छ, एक ठाउँमा बस्दै बस्दैन, एउटा कामबाट अर्कोमा हाम फाल्ने, एकछिन पनि शान्त भएर बस्ने नसक्ने। यो आजको समयमा धेरैले भोगिरहेको साझा अनुभव हो। आज हामी यही आधुनिक समस्या पपकर्न ब्रेनको बारेमा कुरा गर्दैछौँ र यसले हाम्रो ध्यान केन्द्रित गर्ने क्षमतालाई कसरी असर गरिरहेको छ भनेर गहिरिएर बुझ्नेछौँ। ल, एउटा प्रश्नबाट सुरु गरौँ है त। जब फोन वा कम्प्युटरबाट टाढा भइन्छ, के एक किसिमको छटपटी वा बेचैनी महसुस हुन्छ? कता कता वास्तविक जीवन अनलाइनको संसारभन्दा अलि सुस्त र फिक्का लाग्न थालेको छ कि? यदि त्यस्तो लाग्छ भने यो अनुभव गर्ने हामी एक्लै छैनौँ। त्यसो भए यो बेचैन र विचलित महसुस हुनु भनेको के हो त? यसका लक्षणहरू के के हुन्? आउनुहोस्, यो आधुनिक अवस्थाका केही विशेष सङ्केतहरूलाई नजिकबाट हेरौँ, जसले हाम्रो दैनिक जीवनमा थाहै नपाई असर पारिरहेको हुन सक्छ। स्क्रिनमा देखाइएका यी लक्षणहरू हेर्दा कता कता आफूसँग मेल खाए जस्तो लाग्न सक्छ। जस्तै कुनै एउटा कुरामा ध्यान लगाउनै गाह्रो हुनु, एकछिन एउटा एप खोल्ने, फेरि तुरन्तै अर्कोमा हाम फाल्ने, सधैँ केही न केही भइहाल्छ कि भनेर तनावमा रहनु अनि वास्तविक जीवन अलि बोरिङ लाग्नु। यी सबै सङ्केतहरूले हाम्रो दिमागमा केही फरक भइरहेको छ भन्ने देखाउँछ। अब यी सबै भावनाहरूलाई विशेषज्ञहरूले एउटा नाम दिएका छन्, त्यो हो पपकर्न ब्रेन। सुन्दा अलि अनौठो लाग्न सक्छ होइन त? ल, के हो त यो पपकर्न ब्रेन भन्ने कुरा? आउनुहोस् बुझौँ। पपकर्न ब्रेन सिन्ड्रोम भनेको हाम्रो दिमाग निरन्तरको डिजिटल सूचना, नोटिफिकेसन र भिडियोहरूले गर्दा ओभरस्टिम्युलेटेड अर्थात् अत्यधिक उत्तेजित भएको अवस्था हो। सोच्नुहोस् त, जसरी तातो भाँडामा मकैका दानाहरू एकपछि अर्को गर्दै छिटो छिटो र जथाभावी फुट्छन् नि, हाम्रो दिमाग पनि ठ्याक्कै त्यस्तै भएको छ। एकछिन पनि शान्त नहुने, लगातार नयाँ नयाँ जानकारी खोजिरहने। यो कुरालाई क्लिनिकल साइकोलोजिस्ट डाक्टर जया सुकुलको भनाइले अझै स्पष्ट पार्छ। उहाँका अनुसार यो हाम्रो स्नायु प्रणालीमा लगातार परिरहेको डिजिटल दबावको सिधा असर हो, जसले हामीलाई बेचैन र अस्थिर बनाउँछ। ठिक छ, तर यस्तो किन हुन्छ त? यसको पछाडिको विज्ञान के हो? हाम्रो दिमागभित्र आखिर चल्किरहेको छ? आउनुहोस् सजिलोसँग बुझौँ। यो सबै खेल हो डोपामाइन भन्ने हर्मोनको। जब हामी कुनै नोटिफिकेसन वा नयाँ भिडियो हेर्छौँ, हाम्रो दिमागले डोपामाइन छोड्छ। यसले हामीलाई क्षणिक आनन्दको अनुभूति गराउँछ। तर समस्या के हो भने हाम्रो दिमागलाई त्यो आनन्दको बानी लाग्छ अनि त्यो आनन्द फेरि पाउन हामीलाई थप त्यस्तै उत्तेजना खोज्न बाध्य बनाउँछ र यो चक्र चलिरहन्छ, चलिरहन्छ। अनि यो चक्र बारम्बार चल्दा के हुन्छ त? हाम्रो दिमागले छिटो छिटो इनाम दिने कुराहरू जस्तै छोटा भिडियोहरू वा सामाजिक सञ्जालको फिडलाई प्राथमिकता दिन थाल्छ। यसले गर्दा किताब पढ्ने वा कसैसँग गहिरो कुराकानी गर्ने जस्ता धैर्य चाहिने कामहरू झन्झटिलो र थकाउने लाग्न थाल्छन्। यो नम्बरलाई एकछिन हेर्नुहोस् त, 47 सेकेन्ड। के होला यो? एउटा सीएनएनले उद्धृत गरेको अध्ययन अनुसार सन् 2024मा एउटा स्क्रिनमा औसत ध्यान दिने समय यति नै हो। हो, 1 मिनेटभन्दा पनि कम। यो चार्टले त अवस्था कति गम्भीर छ भनेर झनै छर्लङ्ग पार्छ। सन् 2004मा स्क्रिनमा हाम्रो औसत ध्यान अवधि करिब 2.5 मिनेट थियो, तर आज त्यो घटेर केवल 47 सेकेन्डमा झरेको छ। सोच्नुहोस् त, 2 दशकमा कति ठूलो गिरावट! यो साँच्चै चिन्ताको विषय हो। ल, अब कुरा गरौँ हाम्रो ध्यान दिने क्षमता यसरी घट्दा यसको असर वास्तविक जीवनमा कस्तो परिरहेको छ त? यहाँ एउटा कुरा स्पष्ट हुनु एकदमै जरुरी छ। पपकर्न ब्रेन र इन्टरनेटको लत एउटै कुरा होइन। पपकर्न ब्रेनले हाम्रो जीवनको गुणस्तर, ध्यान र भावनात्मक सन्तुलनमा असर गर्छ। तर यो इन्टरनेटको लत जस्तो गम्भीर क्लिनिकल अवस्था भने होइन, जसले व्यक्तिको काम, सम्बन्ध र जीवन नै तहसनहस पार्न सक्छ। हुन त यो समस्याले सबैलाई असर गरेको छ, तर किशोर किशोरी र युवाहरू सबभन्दा बढी जोखिममा देखिन्छन्। किन? किनभने उनीहरूको मस्तिष्कको निर्णय लिने र आत्मनियन्त्रण गर्ने महत्त्वपूर्ण भाग प्रिफ्रन्टल कर्टेक्स विकास हुने क्रममै हुन्छ। यसले गर्दा उनीहरूको दिमाग यस्तो डिजिटल उत्तेजनाप्रति झनै संवेदनशील हुन्छ। जब हाम्रो दिमागले एकछिन पनि आराम पाउँदैन, यसले स्वास्थ्यमा पार्ने असरहरू पनि गम्भीर छन्। तनाव बढ्ने, निद्रा नलाग्ने, सधैँ मानसिक रूपमा थकित महसुस हुने र भावनात्मक रूपमा अस्थिर हुने जस्ता समस्याहरू देखिन्छन्।
केही अध्ययनहरूले त यसलाई डिप्रेसनको बढ्दो जोखिमसँग पनि जोडेका छन्। ल, हामीले समस्या र यसका कारणहरू त बुझ्यौं। अब सबैभन्दा महत्त्वपूर्ण कुरा अर्थात् समाधानतिर लागौं। खुशीको खबर के छ भने हामी आफ्नो ध्यान र एकाग्रता फिर्ता ल्याउन सक्छौं। यो खण्डमा हामी त्यही तरिकाहरू सिक्नेछौं। सबैभन्दा राम्रो कुरा के हो थाहा छ? हाम्रो दिमाग एकदमै लचिलो र अनुकूलनीय छ। यसको मतलब पपकर्न ब्रेनको असर स्थायी हुँदैन। यदि हामीले सचेत भएर आफ्नो डिजिटल बानीहरू परिवर्तन गर्यौं भने हामी यसलाई उल्टाउन सक्छौं। यहाँ विशेषज्ञहरूले सुझाएका 6वटा सजिला तर एकदमै प्रभावकारी उपायहरू छन्। जस्तै घरको सुत्ने कोठा जस्ता ठाउँहरूलाई स्क्रिन फ्री बनाउन सकिन्छ। दिनमा केही समय जानाजान फोनबाट ब्रेक लिने, ध्यान वा श्वास प्रश्वास जस्ता अभ्यास गर्ने अनि बिना काम सामाजिक सञ्जाल स्क्रोल गर्ने बानी त्याग्ने। यी साना देखिने परिवर्तनहरूले पनि हाम्रो दिमागलाई ठूलो राहत दिन सक्छन्। एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो लक्ष्य टेक्नोलोजीलाई छोड्नु बिल्कुलै होइन, बरु यससँग एउटा स्वस्थ र सन्तुलित सम्बन्ध बनाउनु हो, जहाँ हामी निरन्तरको उत्तेजनाको पछि लाग्नुको सट्टा आफ्नो ध्यान र मानसिक शान्तिलाई प्राथमिकता दिन्छौँ। जाँदा जाँदै डाक्टर सुकुलले सोध्नुभएको एउटा गहिरो प्रश्नबारे सोचौँ त। प्रश्न हो, नियन्त्रणमा को छ, व्यक्ति कि उसको फोन? यो प्रश्नले हामी सबैलाई हाम्रो डिजिटल बानीहरूप्रति सचेत रहन र आफ्नो मानसिक शान्तिको लगाम आफ्नै हातमा लिन प्रेरित गर्न सक्छ।